संसारभरिबाट मलाई सुनेर बसिराख्नुभएका सम्पूर्ण प्रिय मित्रहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। मलाई आशा छ यहाँहरू सबैजना एकदम आराम हुनुहुन्छ। यहाँहरूको परिवारमा, यहाँहरूको व्यक्तिगत जीवनमा, यहाँहरूको काममा, व्यापारमा, बिजनेसमा परमेश्वरले प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस्। प्रियहरू, म फेरि पनि यहाँहरूको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भएको छु। परमेश्वरको जीवित वचनबाट यहाँहरूलाई उत्साहित गराउने त्यो मौका, त्यो अवसर परमेश्वरले मलाई दिनुभएको छ। म एकदमै खुसी छु अनि यहाँहरूले मलाई जुन माया देखाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो मेरो आवाजलाई यदि मन परेको छ, आशिषमय लागेको छ, आजको वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ भनेदेखि आफ्ना साथी भाइलाई पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। जति हामी सेयर गर्छौँ त्यति अरूले पनि आशिष प्राप्त गर्ने मौका पाउँदछ र हामी पनि आशिषित हुनेछौँ। किन भन्दाखेरि राम्रो कुरालाई, उत्साहित हुने कुरालाई चाहिँ जति सक्दो हामीले अरूलाई पनि बाँड्नु पर्दछ। अरूलाई पनि आशिषित हुने र उत्साहित हुने मौका, त्यो अवसर हामीले दिनु पर्दछ। त्यसै कारणले गर्दा प्रियहरू, आजको वचनद्वारा यदि तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूलाई लागेको छ र यो वचन चाहिँ मेरो लागि हो, तपाईँहरूलाई लागेको छ कि यो वचन चाहिँ मेरो लागि भएको कारणले गर्दा साथीको लागि पनि यो वचन चाहिँ काम लाग्नेछ, ऊ पनि आशिषित होस् भन्ने तपाईँहरू यदि चाहनुहुन्छ भनेदेखि यो भिडियोलाई सेयर गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुनेछ। मैले आज तपाईँहरूको बीचमा ल्याएको खण्ड चाहिँ रहेको छ पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 58 पद। पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 58 पदमा यहाँ प्रेरित पावलले भन्दैछ कि यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। यहाँनिर प्रेरित पावलले तपाईँ र मलाई वचनद्वारा उत्साहित पार्दै हुनुहुन्छ। हामीले के गर्नु पर्दछ त भनेर हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि आजको वचनको शीर्षक रहेको छ परिश्रम। आज संसारमा धेरै मानिसहरूले परिश्रम गरिरहेका छन्, मेहनत गरिराखेका छन्। आज मानिसहरूले के का लागि परिश्रम गर्दैछन् त? म तपाईँलाई प्रश्न सोध्न चाहन्छु कि तपाईँले परिश्रम गर्दै हुनुहुन्छ, तपाईँले मेहनत गर्दै हुनुहुन्छ, त्यो मेहनत, त्यो परिश्रम चाहिँ के का लागि गर्दै हुनुहुन्छ? तपाईँले कहिले सोच्नु भएको छ कि हामीलाई उत्तर पनि हामीलाई दिन त सजिलो छ, मैले मेरो परिवारको लागि, मेरो खुसीको लागि, मेरो आफ्नो व्यक्तिगत चाहिएका कुराहरू पुरा गर्नको लागि मैले परिश्रम गर्दैछु। अर्को कुराले, अर्को भाषामा भन्नु पर्दाखेरि मैले आफ्नो परिवार पाल्नको लागि, मैले मेरो पेट पाल्नको लागि मैले मेहनत गर्दैछु। अनि परिश्रम भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा आउँदछ? कुन कुराले तपाईँको दिमागलाई हान्दछ कि परिश्रम भन्ने बित्तिकै? प्रिय मित्रहरू, परिश्रम भन्नाले कडा मेहनत, पसिना बगाउनु भन्ने हामी बुझ्छौँ। सबैजनाले पसिना बगाउनु नै पर्छ भन्ने छैन। धेरै पैसा भएका व्यक्तिहरू पैसाले पैसा तान्छन्। उनीहरू आफ्नो पैसा कुनै एक ठाउँमा लगानी गरेर उनीहरू ढुक्कसँग बस्छन् र त्यो पैसाले अरू धेरै पैसाहरू तानिराखेका हुन्छन् र कतिजना दिनदिनै ज्याला मजदुरी गरेर परिश्रम गरिराखेका हुन्छन् आफ्नो परिवार पाल्नको लागि। अनि कतिजना चाहिँ आफ्नो दिमागद्वारा पनि परिश्रम गर्छन्। दिमाग लगाएर विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा आफ्नो सकेसम्म बल बुद्धिलाई प्रयोग गरेर मानिसहरूले पैसा कमाइराखेका हुन्छन् र मानिसहरूले परिश्रम गरिराखेका हुन्छन्। अनि परिश्रमको व्याख्या चाहिँ यही नै हो, पसिना नै बगाउनु पर्छ, रगत पसिना बगाउनु पर्छ भन्ने कुरा चाहिँ होइन। परिश्रम फरक फरक व्यक्तिहरूको फरक फरक तौर र तरिका हुँदछ। परिश्रम गर्ने थलोहरू फरक फरक हुन सक्दछ। आज तपाईँ र मैले परिश्रम गर्दैछौँ, आज तपाईँ र मैले मेहनत गर्दैछौँ, के का लागि तपाईँ र मैले परिश्रम गर्दैछौँ त? के का लागि मानिसहरूले परिश्रम गर्छन्, मेहनत गर्छन्? त्यत्तिकै मेरो परिश्रम खेर जाओस् भन्नको लागि मानिसहरूले परिश्रम गरिराखेका हुँदैन। मानिसहरूले परिश्रम गरिसके पछाडि त्यो परिश्रम गरे बापत त्यो मेहनत गरे बापत केही कुराहरू पाउनको लागि, पाओस् भन्ने इच्छाका साथ मानिसहरूले परिश्रम गरिराखेका हुन्छन्। अनि मानिसहरूले मेहनत पनि गर्छन् कि केही कुरा पाउनको लागि, मैले केही कुराहरू पाउनुपर्छ है भनेर मानिसहरूले मेहनत गरिराखेका हुन्छन्। प्रिय मित्रहरू, जतिसुकै मेहनत गरे तापनि मेहनत अनुसारको फल पाउँछ नै भन्ने हुँदैन। कति समयमा हाम्रो मेहनत, हाम्रो परिश्रम व्यर्थ जान सक्छ। हामीले कति धेरै मेहनत गरिराखेका हुन्छौँ, तर त्यो मेहनत गरे अनुसारको फल नदिन सक्छ, फल नफलाउन सक्छ। हाम्रो मेहनत कति समयमा खेर जान पनि सक्छ, तर त्यो व्यक्तिले चाहिँ खेर जाओस् भन्ने हेतुले त्यो परिश्रम गरेको हुँदैन। फल प्राप्त गर्नको लागि मानिसहरूले मेहनत गर्छन्, मानिसहरूले परिश्रम गर्छन्, तर परिश्रम गरे अनुसारको फल प्राप्त नहुन पनि सक्छ। मेहनत गरे अनुसारको फल प्राप्त नहुन पनि सक्छ। हाम्रो परिश्रम व्यर्थ जान सक्छ, हाम्रो मेहनत व्यर्थ जान सक्छ। तर प्रियहरू, म एउटा महत्त्वपूर्ण कुरा यहाँहरूको बीचमा बताउन चाहन्छु। स्वर्गको राज्यको लागि गरेको मेहनत, स्वर्गको राज्यको लागि गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन। परमप्रभु परमेश्वरको लागि गरेको मेहनत कहिले पनि खेर जाँदैन। होला, हामी परमेश्वरको लागि, स्वर्गको राज्यको लागि मेहनत गर्दै गर्दाखेरि क्षणिक रूपमा केही फल प्राप्त नभएको जस्तो, क्षणिक रूपमा केही फाइदा नभएको जस्तो हामीलाई लाग्न सक्छ। तर परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँ र मेरो मेहनत अनुसारको इनाम, मेहनत अनुसारको फल, त्यो इनाम चाहिँ परमप्रभु परमेश्वरले दिनु नै हुन्छ। त्यो ढिलो होला, चाँडो होला, आफ्नो ठाउँमा छ, तर कहिले पनि यदि हामीले मेहनत गर्न छाडेनौँ भनेदेखि परमप्रभु परमेश्वर चाहिँ फल दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो मेहनत बिर्सनुहुन्न, उहाँले हाम्रो परिश्रम व्यर्थ जान दिनुहुने छैन। संसारको कुराहरू प्राप्त गर्नको लागि हामीले गरेको मेहनत चाहिँ खेर जान सक्छ, हामीले गरेको परिश्रम खेर जान सक्छ, व्यर्थ हुन सक्छ। तर परमप्रभु परमेश्वरको राज्य विस्तारको लागि, परमप्रभु परमेश्वरको राज्यको लागि गरेको मेहनत चाहिँ कहिले पनि खेर जाँदैन। प्रिय मित्रहरू, हामीले भर्खरै पढ्यौँ पहिलो कोरिन्थी 15:58 यो पहिलो कोरिन्थी 15 अध्यायको 58 चाहिँ सबै अध्यायहरूको सार हो, सारांश हो। यहाँनिर पावलले उल्लेख गर्दैछ। हामी यो सारांशबाट 15:58बाट हामी केही कुराहरू हेरिरहेका छौँ र अब हामी केही कुराहरू हेर्नेछौँ। नम्बर 1 मा स्थिर र अटल रहने। यहाँनिर प्रेरित पावलले भन्दैछ कि यसकारण प्रिय भाइ हो, स्थिर र अटल रह। एक नम्बरमा स्थिर र अटल रह, स्थिर र अटल रहने। हामीहरूको जीवनमा जस्तो सुकै दुःख, कष्ट, सङ्घर्ष, सतावट आए तापनि हामीहरू चाहिँ स्थिर रहनु पर्दछ। हो, हामी विश्वास गरेको कारणले गर्दा हाम्रो जीवनमा सतावटहरू आउन सक्छ, खेदोहरू आउन सक्छ, हामी चिन्तित हुनुपर्ने अवस्थामा हामी पुग्न सक्छौँ। तर कति समयमा हामीले असल काम, असल कुरा गर्दै गर्दाखेरि पनि हाम्रो जीवनमा सतावटहरू आउन सक्छ, दुःख कष्ट आउन सक्छ। तर प्रियहरू, जबसम्म हामी त्यो दुःख कष्टमा पनि हामी स्थिर हुँदैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। जबसम्म हामी स्थिर रहँदैनौँ, तबसम्म परमेश्वरको आशिषलाई हामी अनुभव गर्न सक्दैनौँ। त्यसको लागि हाम्रो जीवनमा दुःख आउँदै गर्दाखेरि, हाम्रो जीवनमा कष्ट आउँदै गर्दाखेरि हामीहरू स्थिर रहनु एकदमै आवश्यकता छ। हामीहरू अटल रहन एकदमै आवश्यकता छ। हल्लाउन खोज्ने परिस्थितिहरू आउन सक्छ, हल्लाउन खोज्ने, भत्काउन खोज्ने, बिगार्न खोज्ने परिस्थितिहरू आउन सक्छ। तर त्यो परिस्थितिमा पनि हामी स्थिर रहनुपर्छ र त्यो परिस्थितिमा स्थिर रहनको लागि हामीहरूको विश्वासको जग चाहिँ येशू ख्रीष्टमा गाडिएको हुनुपर्दछ। येशू ख्रीष्टले दुईवटा उदाहरणहरू भन्नुभएको छ, बालुवामाथि बसालिएको घर र चट्टानमाथि बसालिएको घर। हावाहुरी आयो, बालुवामाथि बसालिएको घरमाथि पनि हावाहुरी आयो, चट्टानमाथि बसालिएको घरमाथि पनि हावाहुरी आयो। ती दुवैमा एउटा मात्र फरक चाहिँ के छ त भन्दाखेरि बालुवामाथि बसालिएको घर चाहिँ त्यो हावाहुरी थेक्न सकेन, त्यो ढल्यो। तर चट्टानमाथि बसालिएको घरले चाहिँ हावाहुरी बतास सबै थेक्न सक्यो, थाम्न सक्यो। त्यस कारणले गर्दा ऊ ढलेन, सुरक्षित रह्यो। त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो विश्वासको जग अहिले हामीले के कुरामाथि बसालिरहेका छौँ? के संसारिक, शारीरिक नष्ट भएर जाने कुरामाथि यदि हामीले हाम्रो विश्वासको जगलाई गाड्यौँ भनेदेखि हावाहुरी समस्याहरू आउँदै गर्दाखेरि हामी स्थिर रहन सक्दैनौँ। प्रियहरू, हामी ढल्छौँ, हाम्रो मेहनत, हाम्रो परिश्रमहरू खेर जान सक्छ। तर तपाईँ र मेरो जग, तपाईँ र मेरो उन्नतिको जग पनि येशू हुनुपर्दछ। तपाईँ र मेरो प्रगतिको जग पनि येशू हुनुपर्दछ। तपाईँ र मैले मेहनत गर्दै गर्दाखेरि त्यो मेहनतको जग पनि येशू हुनुपर्दछ। तपाईँ र मैले पैसा कमाउँदै गर्दाखेरि हामीले कमाएको पैसाको जग पनि येशू हुनु आवश्यकता छ। यदि हाम्रो जग येशू भयो भनेदेखि जस्तो सुकै समस्या आउँदाखेरि पनि हामी स्थिर रहन सक्छौँ, हामी अटल रहन सक्छौँ, आमेन, हामी खुसी रहन सक्छौँ। हबक्कुक 3:17 र 18 पदमा यसो लेखेको छ, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। यो कुरालाई विचार गर्नुहोला। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। यहाँ हबक्कुकले प्रतिज्ञा गर्दैछन्। आज तपाईँ र ममा पनि हबक्कुकको जस्तै विश्वास हुनु एकदमै आवश्यकता छ। खेतले अन्न नउब्जाए पनि, चाहे अन्जीरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए तापनि। त्यो बेलाको समयमा जोसँग भेडा बाख्राहरू धेरै छन् ती व्यक्ति धनी हुन्। जोसँग नोकर चाकरहरू धेरै छन्, जसको दागबारीमा दाग लटरम्म फलेको छ, जसले धेरै परिश्रम गर्न सक्छ, जसले धेरै खेती बालीहरू लाउन सक्छ, त्यो धनी हो। यहाँनिर हबक्कुक अगमवक्ताले भन्दैछ कि अहिलेको भाषामा भन्ने हो भनेदेखि चाहे पैसा होस् नहोस्, धन होस् नहोस्, सम्पत्ति होस् नहोस्, मान इज्जत होस् नहोस्, परमप्रभु परमेश्वरमा म रमाहट गर्नेछु। किन रमाहट गर्नेछु भन्दै गर्दाखेरि म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। पैसा नभएको परिस्थितिबाट पैसा भएको परिस्थितिमा उद्धार गरेर ल्याउनु हुने पनि परमेश्वर नै हुनुहुन्छ। दुःखको घडीबाट तानेर सुखको घडीमा ल्याउनु हुने पनि परमप्रभु परमेश्वर नै हुनुहुन्छ। त्यसै कारणले गर्दा आज तपाईँ र मैले उही परमप्रभु परमेश्वरमा रमाहट गर्नु पर्दछ, रमाउनु पर्दछ। आमेन। चाहे हाम्रो जीवनमा मान होस्, इज्जत होस् नहोस्, धन होस् नहोस्, सम्पत्ति होस् नहोस्, चाहे दुःख होस् चाहे सुख होस्, जस्तो सुकै परिस्थितिमा पनि हामी परमप्रभु परमेश्वरमा रमाउनु एकदमै आवश्यकता छ। सुख हुँदाखेरि मातिने, दुःख पर्दाखेरि आत्तिने, त्यस्तो प्रकारको जीवन परमप्रभु परमेश्वरले मन पराउनुहुन्न। परमप्रभु परमेश्वरले उठाउँदै गर्दाखेरि हाम्रो धरातल हामीले कहिले पनि बिर्सनु हुँदैन। परमप्रभु परमेश्वरले मलाई कुन ठाउँबाट उठाएर यो ठाउँमा ल्याउनु भयो, हामीले विगतलाई कहिले पनि भुल्नु हुँदैन। विगतलाई कहिले पनि हामीले बिर्सनु हुँदैन। यदि हामीले विगतलाई बिर्सेनौँ भनेदेखि हामी नम्र हुन सक्छौँ। यदि हामीले विगतलाई भुलेनौँ भनेदेखि हामी नम्र हुन सक्छौँ। तर हाम्रो विगतलाई परमप्रभु परमेश्वरले उठाउनु भएको ठाउँलाई यदि हामीले भुल्यौँ भनेदेखि हामीमा घमण्ड आउन सक्छ। त्यसमा चाहिँ परमप्रभु परमेश्वरको आशिष हुँदैन। 2 नम्बरमा परमेश्वरको काममा बढ्दै जाने। आमेन। अब परमेश्वरको काममा चाहिँ घट्दै जाने होइन, सेलाउँदै जाने होइन, तर वृद्धि हुँदै जानु एकदमै आवश्यकता छ। पहिलाको जोस र पछिको जोसमा केही घटी कमी हुनु हुँदैन। विश्वास गरेको एक वर्षसम्म जोसका साथ हामी बढ्छौँ, तर 2 वर्ष, 3 वर्ष, 5 वर्ष हुँदै गए पछाडि हाम्रो जोस चाहिँ सेलाउँछौँ। सङ्गतिप्रतिको जोस हाम्रो सेलाउन सक्छ, प्रार्थनाप्रतिको जोस सेलाउन सक्छ, सुसमाचार प्रतिको जोस सेलाउन सक्छ, वचन अध्ययन प्रतिको जोस हाम्रो सेलाउन सक्छ। तर प्रिय मित्रहरू, हामीले त्यो जोसलाई सेलाउन दिनु हुँदैन। विश्वास गरेको एक वर्षसम्म त प्रार्थना गर्ने, सुसमाचार सुनाउने, वचन अध्ययन गर्ने त्यो काममा बढ्दै जान्छ धेरै मानिसहरू। तर जसै पुरानो हुँदै जान्छ नि, त्यो समयमा मानिसहरूको सोच विचार पनि परिवर्तन हुन्छ, घट्दै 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 अनि अन्तिममा यस्तो अवस्थामा पुग्न सक्छ कि ठिकै छ त, मैले प्रार्थना गरे तापनि प्रार्थना नगरे तापनि म परमप्रभु परमेश्वरको जन नै हो नि, म छोरा नै हो नि, छोरी नै हो नि भन्ने मानिसमा लाग्न सक्छ। प्रियहरू, परमेश्वरको राज्यमा हामी दिनदिनै नयाँ हुनु पर्दछ। पुरानो भन्ने कुरा नै हुँदैन। आजको अभिषेक, भोलिको अभिषेक हाम्रो भिन्न भिन्नै हो। अहिले तपाईँले धेरै बाइबल अध्ययन गर्नुभयो, तपाईँमा परमप्रभु परमेश्वरको अभिषेक प्रशस्त छ, तर त्यो अभिषेकले भोलिको दिनमा काम नगर्न सक्छ। भोलिको लागि तपाईँ आफैले फेरि बाइबल अध्ययन गर्नुपर्छ, फेरि सुसमाचार सुनाउनु एकदमै आवश्यकता छ। एउटा बालक जन्मेपछि बढ्दै जानुपर्छ, घट्दै आउने होइन, घट्दै आउँदैन। एउटा बालक चाहिँ जसै जन्मिन्छ ऊ बढ्दै जान्छ। सुरु सुरुमा उसलाई सबै कुरा अरूले गरिदिनु पर्दछ, सबै कुरा उसलाई डाइपर चेन्ज गर्ने, उसलाई सुरुवाल लगाइदिने, लुगा लगाइदिने, सबै कुराहरू अरूले गरिदिनुपर्छ। ऊ परनिर्भर हुन्छ। तर ऊ जसै बढ्दै जान्छ, ऊ चाहिँ बालक हुँदै ऊ जवान अवस्थामा प्रवेश गर्छ। त्यस पछाडि ऊ परनिर्भर पर्नु पर्दैन, परनिर्भर हुनु पर्दैन, परजीवी ऊ हुँदैन, ऊ चाहिँ आत्मनिर्भर हुन्छ। ऊ आफ्नो काम आफै गर्न सक्छ। ऊ परिपक्व हुँदै आउँछ, परिपक्व हुँदै जान्छ। त्यसपछि ऊ आफ्नो काम आफै गर्छ। त्यस्तै गरेर आत्मिक क्षेत्रमा पनि भर्खर विश्वास गरेको व्यक्ति र विश्वास गरेको 5 वर्ष भएको व्यक्तिमा त्यो फरक हुनुपर्दछ। हामी विश्वास गर्दै गर्दाखेरि जोसमा हामी गर्छौँ, जोसमा हामी अगाडि बढ्छौँ, तर बिस्तारै बढ्दै जानुपर्ने ठाउँमा घट्दै आउन पनि सकिन्छ। हिब्रू 5:13 म यहाँहरूको बीचमा पढ्न चाहन्छु। हिब्रू 5:13 यहाँ यसो लेखेको छ, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। उसलाई दुध मात्र चाहिन्छ, खदिलो भोजन उसले पचाउँदैन, पचाउन सक्दैन, खान सक्दैन। त्यस्तो होइन प्रिय मित्रहरू, हामी सधैँ दुध मात्र खाएर बाँच्ने होइन, तर खदिलो भोजन पनि, वचन पनि खानु एकदमै आवश्यकता छ। बालकले केही समयपछि दुध छोड्छ नि, त्यसको मतलब चाहिँ के हो त भन्दाखेरि ऊ आत्मामा ऊ अब वृद्धि हुँदैछ। पहिलो कोरिन्थी 14:20 म यहाँहरूको बीचमा पढ्न चाहन्छु। यहाँ यसो लेखेको छ, भाइ हो, सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। आमेन। यहाँनिर भनेको छ सोच विचारमा प्रभुको काममा अगाडि बढ्ने कुरामा बालक होइन, तर खराब गर्ने कुरामा चाहिँ बालक बन्नुपर्छ। बालक निर्दोष हुन्छ नि, त्यसै गरी हामी पनि खराबी केही पनि नजानेको, बालकले केही पनि जानेको हुँदैन, हामी पनि केही पनि नजानेको जस्तो हुनु एकदमै आवश्यकता छ। 3 नम्बरमा इनाम परमेश्वरले दिनुहुन्छ। प्रियहरू, जसै हामी स्थिर र अटल रहन्छौँ, जसै हामी प्रभुको काममा अगाडि बढ्दै जान्छौँ, अनि 3 नम्बरमा इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा संसारमा हुँदै गर्दाखेरि मानिसलाई खुसी पार्नको लागि, मानिसलाई मक्ख पार्नको लागि काम गर्ने होइन, तर परमप्रभु परमेश्वरलाई खुसी पार्नको लागि तपाईँ र मैले गरेको काम परमेश्वरको दृष्टिकोणमा परमेश्वरलाई खुसी पार्ने प्रकारको काम हामीले गरेका छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मानिसलाई जसै हामी राम्रो गर्छौँ मानिसहरू खुसी हुन्छन्, राम्रो गरुन्जेलसम्म मानिसहरू खुसी हुन्छन्, तर नराम्रो गर्ने बित्तिकै, एउटा सानो गल्ती गर्ने बित्तिकै मानिसको दृष्टिकोणमा उसको लेभल चाहिँ गिर्न सक्छ, उसको लेभल चाहिँ हिजोको भन्दा आज तल हुन सक्छ। तर प्रियहरू, एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि परमप्रभु परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। तपाईले गल्ती गर्दै गर्दाखेरि परमप्रभु परमेश्वरले सम्हाल्नुहुन्छ, परमप्रभु परमेश्वरले जोगाउनुहुन्छ, परमप्रभु परमेश्वरले तपाईलाई क्षमा दिनुहुन्छ र फेरि तपाईलाई परमप्रभु परमेश्वरले स्थापित गर्नुहुन्छ। भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौं भने ठिक समयमा हामी कटनी गर्नेछौँ। आमेन। ठिक समयमा परमप्रभु परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। त्यसको लागि भलाइ गर्ने काममा, प्रभुको काममा बढ्ने कुरामा, स्थिर र अटल रहने कुरामा हामी कहिले पनि पछाडि पर्नु हुँदैन। परमप्रभु परमेश्वर चाहिँ इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो इनाम सुरक्षित साथ राख्नु भएको छ। परमप्रभु परमेश्वरले हाम्रो इनाम दिन्छु भनेर उहाँले नदिने त्यस्तो कहिले पनि गर्नुहुन्न। परमप्रभु परमेश्वरले झुट बोल्न सक्नुहुन्न प्रियहरू, पाप गर्न सक्नुहुन्न, प्रतिज्ञा बिर्सन सक्नुहुन्न। उहाँले दिन्छु भने पछाडि उहाँले दिनु नै हुन्छ। ढिला चाँडो आफ्नो ठाउँमा छ, त्यसको लागि हामी स्थिर रहनु पर्दछ। अनि यहाँनिर हिम्मत हारेनौँ भने, थाकेनौँ भनेदेखि हामी थाक्नु भएन, हामीले हिम्मत हार्नु भएन। यदि हामीले हिम्मत हारेनौँ भनेदेखि ठिक समयमा, ढिला पनि होइन चाँडो पनि होइन, ठिक समयमा हामीले कटनी गर्नेछौँ, त्यसको फल हामीले प्राप्त गर्न सक्छौँ। आमेन। अनि दोस्रो इतिहास 15:7 यसो लेखेको छ, तर अब तिमीहरू शक्तिशाली हौ र तिमीहरूको साहस नघटोस्, किनभने तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउनेछौ। आमेन। यहाँनिर परमप्रभु परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ कि तर अब तिमीहरू शक्तिशाली हौ, झन् धेरै शक्तिशाली, वचनमा शक्तिशाली, प्रार्थनामा शक्तिशाली, सुसमाचारमा शक्तिशाली हामी हुँदै जानु पर्दछ र तिमीहरूको साहस चाहिँ नघटोस्। दुःख आउँदाखेरि, विभिन्न सतावटहरू आउँदै गर्दाखेरि, खेदोहरू आउँदै गर्दाखेरि, मानिसहरूबाट घृणित हुँदै गर्दाखेरि हाम्रो साहस घट्न सक्छ, हाम्रो जोस घट्न सक्छ। तर यहाँनिर बाइबलले भनेको छ कि तिमीहरूको जोस चाहिँ नघटोस्, किनभने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछौ। आमेन। हाम्रो कामको प्रतिफल, हाम्रो परिश्रमको फल परमप्रभु परमेश्वरले दिनुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो कामको प्रतिफल, हाम्रो फल, काम अनुसारको फल चाहिँ उहाँले दिनुहुन्छ। ढिला होस् चाँडो होस् त्यो आफ्नो ठाउँमा छ, तर हामी स्थिर रहनु एकदमै आवश्यकता छ। त्यसै कारणले गर्दा प्रियहरू, एकैछिन तपाईँले सम्झिनुहोस् कि तपाईँले परिश्रम गर्दै गरेको कुरा के का लागि तपाईँले परिश्रम गर्दै हुनुहुन्छ? तपाईँको परिश्रमको जग के हो? तपाईँको परिश्रमको मूल के हो? के तपाईँले गर्दै गरेको परिश्रमको जग चाहिँ येशू हुनुहुन्छ? तपाईँले सफलता हासिल गर्दै गरेको त्यो जग चाहिँ के येशू हुनुहुन्छ? फेरि पनि म बताउन चाहन्छु कि संसारको निम्ति, संसारमा हामीले आफ्नो लागि, आफ्नो परिवारको लागि गरेको परिश्रम, गरेको मेहनत चाहिँ खेर जान सक्छ। त्यो बालुवामा पानी खन्याएको जस्तै हुन सक्छ, तर स्वर्गको राज्यको लागि गरेको परिश्रम, स्वर्गको राज्यको लागि गरेको मेहनत कहिले पनि खेर जान सक्दैन, खेर जाँदैन। परमप्रभु परमेश्वरले त्यसको इनाम दिनुहुन्छ, त्यसको फल दिनुहुन्छ। त्यो फल पनि गुणात्मक रूपमा 30 गुणा, 60 गुणा अनि 100 गुणा, मिनिमम पनि 30 गुणा, त्यसो 60 गुणा अनि 100 गुणा परमप्रभु परमेश्वरले हाम्रो निम्ति फल चाहिँ दिनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ र मेरो मेहनतको, तपाईँ र मेरो परिश्रमको जग चाहिँ येशू हुनु आवश्यकता छ। परमप्रभु परमेश्वरले यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। म यहाँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। प्रभु, जतिजनाले मेरो यो आवाजलाई सुन्दै हुनुहुन्छ, जतिजनाले मेरो यो आवाजलाई सुनेर आफ्नो सोचलाई, आफ्नो दिमागलाई परिवर्तन गर्ने जुन विचार गर्नुभयो, उहाँहरूलाई आशिष दिनुहोस्। मेरो आवाजलाई सुन्दै गर्नुभएको, संसारका कुना कुनाबाट सुन्दै गर्नुभएका सबै प्रियहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। पारिवारिक रूपमा, धन सम्पत्तिमा, मान इज्जतमा आशिष दिनुहोस् र जस्तो सुकै दुःख कष्ट र सतावटमा पनि स्थिर रहने मन, त्यो सोच, त्यो विचार तपाईँले दिनुहोस्। तपाईँ पवित्र आत्मा आफैले स्थिर हुने त्यो मन दिनुहोस्। तपाईँ परमेश्वरले सम्हाल्नुहोस्।
दुःख आउँदै गर्दाखेरि, कष्ट आउँदै गर्दाखेरि, विभिन्न सतावटहरू आउँदै गर्दाखेरि, खेदोहरू आउँदै गर्दाखेरि तपाईँ परमेश्वरले नै सम्हाल्नुहोस्। उहाँहरूको जीवनमा 30 गुणा, 60 गुणा अनि 100 गुणा आशिषले भरिदिनुहोस्। धन्यवाद। येशू प्रभुको नाममा आमेन। जय मसीह। God bless you. प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।